गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै फेरि मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला है। आज चाहिँ हामी फर्केको दिदी बहिनी। अन्त के भयो भन्दा चाहिँ मेरो चाहिँ फोनको स्टोरेज फुल भएर चाहिँ मैले नानाको भिडियो फोनबाट भिडियो स्टार्ट गरिरहेको छु। मार्कजितसम्म हुन्छ होला सायद त्यो फोनबाट चाहिँ। त्यहाँबाट बादमा उता चाहिँ म भिडियो बनाउँदिनँ, एकैचोटि घर पुगेर बनाउँछु होइन। अनि यहाँ चाहिँ हाम्रो सामानहरू चाहिँ रेडी भइरहेको छ। अन्त मेरो साथी उतापट्टि फर्किरहेको छ। गुड जय मसीह भन्दै। अब चाहिँ हामी निस्केको हजुरहरू। हामी चाहिँ मार्कजितमा आइपुगेँ होइन। अब चाहिँ आफ्नो आफ्नो गन्तव्यमा जाने हो, आफ्नो आफ्नो उयोमा काम गर्नु जाने हो होइन। सायद भोइस पनि राम्रो आएको छैन होला, नानाको फोनबाट बनाइरहेको छु नि त हो। अन्त त्यही हो। अब चाहिँ म हजुरहरूलाई एकैचोटि घर पुगेर भेट्छु ल। के गर्नु, यस्तो छ जिन्दगी। नाना बाई बाई भन्दै, बाई बाई। जय मसीह हजुरहरूलाई फेरि पनि। हजुरहरू आरामै हुनुहुन्छ होला है। अनि मैले चाहिँ आएको भिडियो चाहिँ बनाइनँ। अनि हजुरहरूले चाहिँ अस्तिको मेरो तिनटै भिडियो हेरिसक्नु भइसक्यो होला है। छुट्टी निस्केको, चर्च गएको अनि घुम्नु गएको र फर्केको चाहिँ मैले आधी मात्रै बनाएँ नानाको फोनबाट, आफ्नो फोनबाट बनाउनु पाइनँ किनभने मेरो चाहिँ फुल स्टोरेज भएर क्या साथीहरू। अनि मैले चाहिँ आएर घरमा आएर त्यो हप्ता होइन अर्को हप्ता चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु हो। मलाई चाहिँ पुरा टाइम लाग्यो नि त अब भिडियो एडिट गर्दै अपलोड गर्दै अनि फेरि डिलिट गर्दै गरेर, त्यही भएर चाहिँ सो अहिले चाहिँ म नुहाइधुवाइ गरेर बसेको। आज सन्डे। अनि बोजूलाई पनि मैले नुहाइदिइसकिसकेको छु। बोजू सुतिराख्नु भएको छ, खाना बनाउने दिदी र बोजूले खाना बनाउनु भइरहेको छ। अनि त्यही हो है। आज अब मैले चाहिँ कति बजे स्टार्ट गरेको भने 10:30मा भिडियो स्टार्ट गरिरहेको छु साथीहरू हो। अन्त हेर्दै गर्नुहोस् है के के हुन्छ। म चाहिँ यहाँ दादा भएकोमा आइरहेको छु सामान लिनुको लागि, मेरो सामान लिनुको लागि। दादा चाहिँ छुट्टी निस्किनु भएको थियो नि त हो। अन्त मैले चाहिँ सिनबाट लुगाहरू अर्डर गरेको थिएँ। अन्त सिमला दिदीकोमा आधी चाहिँ ल्याइदिनु भएको छ, आधी चाहिँ मै गएर लिएर आउँछु हो। बोजूलाई यहाँ लिएर आएको बाजेरकामा। मस्पिक मस्पिक ल। हजुरहरू मैले चाहिँ सामान लगेर गएको। अब बोजू चाहिँ एकछिन पनि बस्नु मन हुँदैन, एक सेकेन्ड हो। अन्त बोजूलाई घुमाउँदै त्यहाँबाट सामान पनि लिएर आएँ हो। अनि अब चाहिँ घर जाँदैछु हामी। हेर्नु सक्नुहुन्छ है, कस्तो घाम छ डरै लाग्दो। 12:30 भयो होइन। अनि मैले चाहिँ यहाँनिर खाना तताइदिँदैछु। आज चाहिँ छिट्टो बनाउनु भएको थियो कोपीको सब्जी। अनि यहाँ छ राइस, यो राइस चाहिँ हिजो बनाउनु भएको बोजूले। अनि यहाँ छ चिकन। म चाहिँ एकछिनबाट 1 बजी फास्टिङ तोडेर खाने, मेरो चाहिँ सन्डे फास्टिङ हो। अनि बोजूहरूलाई खाना दिन्छु म। त्यहाँबाट कामसाम सकेर त्यहाँबाट रुममा जान्छु अनि प्रे गर्छु, बाइबल पढेर, त्यहाँबाट फास्टिङ तोडेर त्यहाँदेखि खाना खाने हो। त्यहाँबाट म हजुरहरूलाई देखाउँछु ल लुगा के के छ भने। ज्यादा छैन कि लुगा चाहिँ छन त, आधी त सबै सिमला दिदीकोमा छ। अनि म लुगा नापेर देखाउँछु ल। हजुरहरू म त नि बोजूहरूले लन्च गरेको देखाऊँ भनेको त बुत्तुकै बिर्सेछु हो। यस्तो छ दिमाग हेर्नु न। बोजूहरूले लन्च गरिसकेर कामसाम सकेर अन्त आफू पनि नुहाइधुवाइ गरिहालेको थिएँ होइन। अनि बाइबल पढेँ, प्रे गरेँ, खानासाना खाएर सुति पठाएछु हेर्नु न। 2:30मा सकेको नि त काम हो। अन्त अहिले टक्क 4:30 भएको छ, हेर्नु सक्नुहुन्छ हो। अब चाहिँ बोजूहरू भएकोमा जाने अनि एकछिनबाट आउँछु। त्यहाँदेखि हजुरहरूलाई सिनबाट चाहिँ के के सामान आएछ त्यो देखाउँछु ल। मैले चाहिँ सिनबाट चाहिँ यति अर्डर गरेको थियो कि म र नाना मिलेर सिमला दिदीको एड्रेसमा। अनि यहाँको एड्रेस चाहिँ मलाई थाहा छैन नि त। मलाई चाहिँ बोजू आउँदै डिस्टर्ब गर्दै, बोजू आउँदै डिस्टर्ब गर्दै गर्दैछ साथीहरू होइन। भटाभट भिडियो बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सनग्लास छ, यहाँ चाहिँ तिनवटा सनग्लास छ हो। यहाँ चाहिँ तिनवटा सनग्लास छ। अनि एउटा चाहिँ मेरो हो, दुईवटा चाहिँ नानाको हो, नानाको। अनि यो चाहिँ नानाको हो, यो चाहिँ मेरो हो। बोजूले भट्टाभट बदमास गर्दैछ बोजूलाई। अनि यो सनग्लास चाहिँ मेरो हो साथीहरू। हावाले बोजूले भिडियो बनाउनु दिएको छैन हेर्नु न।
यो सनग्लास मेरो हो, नानाको चाहिँ देखाउँदिनँ, नानाको चाहिँ पछि हेर्नुहोस् होला है। नानाको चाहिँ मेरो मात्रै देखाउँछ अहिले फिलहाल चाहिँ, ज्यादा पनि छैन मेरो हो। अब म हजुरहरूलाई भट्टाभट ड्रेस लगाएर देखाउँछु ल। अनि यहाँ छ मेरो जामा, अनि यहाँ छ मेरो जुत्ता, कस्तो क्युट छ यो जुत्ता चाहिँ नि, स्यान्डल पम्सु के भन्छ I don't know होइन। यसको बो हेर्न सक्नुहुन्छ, यस्तो दामी छ, यस्तो दामी छ। म लगाउँछु ल साथीहरू, लगाएर म अल्गी हुन्छु। सो मेरो जामा अनि मेरो जुत्ता बो, यहाँ पनि बो, बोजू अहिले बाहिर मलाई डिस्टर्ब गर्दैछ। यो छ मेरो जामा होइन, यो चाहिँ एकदम दामी छ हो। अन्त कस्तो देख्यो है हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला। अनि अझै एउटा हाफ प्यान्ट र टी सर्ट छ हो, त्यो लगाएर देखाउँछु ल। एउटा चाहिँ यो छ हजुरहरू होइन, यो टी सर्ट चाहिँ मलाई ठुलो आएछ हो। अनि यहाँ छ कुरी, यसलाई चाहिँ यसो गरेर लगाउँदा पनि हुन्छ होइन। अनि क्याप छ, ठुलो छ कि सानो छ मलाई थाहा भएन रहेछ। अनि एउटा यो क्याप छ, अनि मफलर छ हो व्हाइटमा। अहिले फिलहाल चाहिँ यति नै हो हजुरहरू होइन। आदि चाहिँ मैले भनिहालेँ हो, उता सिमला दिदी भएकोमै छ, पछि देखाउँला हजुरहरूलाई हो। कस्तो लाग्यो, केमा मलाई सयो हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला हो। अब चाहिँ म भट्टाभट बोजू भएकोमा जानुपर्ने हुन्छ, किनभने बोजूले चाहिँ हामी छैन भने चाहिँ बदमास गर्नुहुन्छ। सो यतै गर्नुहोस् हजुरहरू। म चाहिँ बोजूलाई, दुईजना बोजूलाई खाना दिएर आइसकेँ। बोजूहरूले त त्यही ब्रेडहरू खानुहुन्छ, ब्रेड अम्लेटहरू खानुहुन्छ। अनि मैले यहाँनिर पानी हालेँ हो, अनि मैले साग टिपेको छु। अब म पनि यो साग र वाइवाई बनाएर खाने हो। अनि त्यही हो है हजुरहरू, आजलाई म भिडियो यहीँसम्म राख्दैछु। मेरो भिडियो छोटो भयो होला है, तर पनि इन्जोय गरेर हेरिदिनुहोस् होला है। अनि मेरो भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। र हजुरहरूले मलाई धेरै धेरै माया दिनुहोस् होला, र हजुरहरूलाई पनि मेरोबाट धेरै धेरै माया, र सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। फेरि पनि जय मसीह।